चीनको उत्तरपूर्वी सैन्य क्षेत्रभित्र केही महिनादेखि भइरहेको एक श्रृङ्खलाबद्ध गतिविधिले फेरि एकपटक अन्तर्राष्ट्रिय वायु सुरक्षा विश्लेषकहरूलाई सतर्क बनाइदिएको छ। गरुड नजर जस्ता उपग्रह तस्बिरहरूमा देखिएको अनौठो आकारको एयरफ्रेम ह्याङ्गरको छायाबाट बाहिर तानिएको रहस्यमयी संरचना र कहिलेकाहीँ मात्र सतहमा देखा पर्ने धातुको चमकले चीनले अब आफ्नो अर्को पुस्ताको युद्ध विमानलाई वास्तविक परीक्षण चरणमा पुर्याएको सङ्केत दिएको छ। यो विमानलाई बाहिरबाट कसैले औपचारिक नाम दिन सकेको छैन, तर विश्वभरका विश्लेषकहरूले यसलाई एकै नामले चिनाउन थालेका छन्, J-50। चीनले भने अझै एक शब्द पनि बोलेको छैन। यही मौनताले नै यसबारेको कौतूहलता झनै बढाएको छ। चीनका हालका स्टेल्थ प्रोजेक्टहरू प्राय गोप्य नै राखिन्छ, तर J-50 को मामिला फरक रहेको छ। कारण यसका तस्बिर र भिडियोहरू चीनकै सोसल मिडिया, निर्माण स्थल वरपरका सर्भिलान्स क्यामेरा र कहिलेकाहीँ नागरिक फोटोग्राफरका फ्रेमहरूमा अनौठो रूपमा देखा पर्न थालेको छ। जे देखिन्छ त्यो न त J-20 को आकारसँग मेल खान्छ, न त FC-31 को डिजाइनसँग। यसका पखेटाको फैलावट, कोणको ढल्काई, ढाडको लम्बाइ र सेन्सर ब्लकको आकारले यो चीनका पहिलेका सबै स्टेल्थ विमानभन्दा निकै फरक देखिन्छ। सबैभन्दा बढी चर्चाको विषय यसको टेलफिन नदेखिनु। धेरैले प्रश्न देखेका छन्, यसमा परम्परागत भर्टिकल टेलफिन छैन। परम्परागत विमानमा टेलफिन नहुनु भनेको स्टेल्थ क्षमतामा एउटा ठूलो छलाङ हो। टेलफिनलाई हटाउनु आफैमा पनि ठूलो काम हो, किनकि यिनै टेलफिनले विमानलाई स्थिर राख्ने काम गर्छन्। तर अमेरिकाले आफ्नो भविष्यको प्रोजेक्टमा टेललेस संरचना बनाउँदैछ र चीनले पनि त्यसैको प्रतिस्वरूप वा समान अवधारणाको प्रतिस्पर्धामा J-50 निर्माण गरेको अनुमान बलियो बन्दै गएको छ। यदि यो सफल भयो भने चीनको स्टेल्थ क्षमतामा J-20 को बाटोभन्दा धेरै पर जाने अर्को चरण हुनेछ। चीनको सैन्य प्रविधि अब द्रुत रूपमा त्यही दिशामा अघि बढिरहेको छ, जहाँ विमानले आफै स्थिरता सम्हाल्न एआईमा आधारित फ्लाइट कन्ट्रोल सिस्टमलाई भरोसा गर्नेछ। यस्तो विमानमा प्राय दुई शक्तिशाली इन्जिन प्रयोग हुन्छ र उपग्रहबाट देखिएका आकृतिहरूले यसमा दुई इन्जिन रहेको सम्भावना अत्यन्त प्रबल बनाउँछ। इन्जिन इन्टेकको आकार DSI अर्थात् डाइभर्टलेस सुपरसोनिक इन्टेक जस्तै देखिन्छ, जुन अमेरिकी F-35मा प्रयोग हुने अत्यन्तै आधुनिक प्रविधि हो। DSI इन्टेकले विमानको स्टेल्थ प्रोफाइल बढाउनुका साथै कम पार्टको प्रयोग गर्दछ। यसले मर्मत सजिलो र तौल कम बनाउँछ। यस्तो संरचनाले सुपर क्रुज नलगाई सुपरसोनिक उड्न सक्ने क्षमतालाई सम्भावित बनाउँदछ, जुन पाँचौं र छैटौं पुस्ताका जेटहरूको प्रमुख पहिचान मध्ये पर्छ। तस्बिरहरूले अर्को विवाद पनि जन्माएका छन्, के यो मानवयुक्त विमान हो कि मानव वैकल्पिक? कतिपय भन्छन् क्यानोपी नदेखिनु यसको प्रोटोटाइप ढकनीले छोपिएको कारण हुन सक्छ, तर केहीले यो चीनको रणनीतिक सङ्केत हुन सक्छ, जसले भविष्यमा यो विमान मानवरहित पनि उड्न सक्नेछ। आजको युद्ध प्रविधि त्यही दिशामा अघि बढिरहेको छ, जहाँ विमानले खतरा क्षेत्रमा एआईबाट सञ्चालित मोड अपनाउनेछ र मानव पाइलटले सुरक्षित दूरीबाट मिसन नियन्त्रण गर्नेछ। चीनले यदि J-50लाई त्यसै गरी बनाएको छ भने यसले भविष्यको हवाई युद्धमा ठूलो प्रभाव पार्नेछ।